नमस्ते। यस भिडियोमा मैले इङ्ग्लिस क्लास 8 युनिट 3 मा रहेको रिडिङ टेक्स्ट पब्लिक अनाउन्समेन्टको एक्सप्लेनेसन लिएर आएको छु। पक्कै पनि यो भिडियो एकदमै उपयोगी हुनेछ र अन्तिमसम्म हेर्नुहोला है त। रिडिङ टेक्स्ट सुरु गर्नुभन्दा पहिला यससँग सम्बन्धित केही महत्त्वपूर्ण शब्दहरू र तिनको नेपाली मिनिङ यहाँ दिएको छ, एकैछिन हेरौँ है। Okay, let's start the reading text. Public announcement, सार्वजनिक घोषणा। यहाँ दुईवटा अनाउन्समेन्टहरू दिएको छ। पहिलो चाहिँ फ्री फ्लाइट अनाउन्समेन्ट र दोस्रो चाहिँ प्यारेन्ट्स डे अनाउन्समेन्ट। पहिलो अनाउन्समेन्ट हेरौँ, पहिलो घोषणा हेरौँ। पहिलो घोषणा रहेको छ प्री फ्लाइट अनाउन्समेन्ट, उडान गर्नुभन्दा पहिलाको घोषणा। अब यहाँ भनिएको छ, लेडिज एन्ड जेन्टलम्यान, महिला र सज्जनवृन्द, welcome to flight RA 402 from Kathmandu to Naya Delhi. काठमाडौँदेखि नयाँ दिल्ली गइरहेको विमान RA 402 मा तपाईलाई हार्दिक स्वागत छ। We are currently third in line for take off and are expected to be in the air in approximately 5 minutes. हामी अहिले तेस्रो पोजिसनमा छौँ टेक अफको लागि, उडान गर्नको लागि हामी तेस्रो पोजिसनमा छौँ र अबको केही घन्टापछि, भन्नुको मतलब अबको 5 मिनटमा हामी लगभग अबको 5 मिनटमा हामी हावामा हुनेछौँ अथवा उडिरहेका हुनेछौँ भनेर भनिएको छ। Please fasten your seat belts and secure your baggage underneath your seat or in the overhead compartments. के भनिएको छ त भन्दाखेरि कृपया आफ्नो सिट बेल्टलाई कस्नुहोला र आफ्नो सामानलाई आफ्नो सिटको मुनितिर अथवा आफ्नो के अरे टाउको भन्दा माथिको कम्पार्टमेन्ट कक्षमा चाहिँ आफ्नो सामानलाई सुरक्षित राख्नुहोला भनिएको छ। त्यस्तै make sure that you put your seat in the upright position for take off. आफ्नो सिटलाई चाहिँ सिधा बनाइएको छ कि छैन भनेर टेक अफको बेलामा चाहिँ, उडानको बेलामा चाहिँ आफ्नो सिटलाई चाहिँ सिधा छ कि छैन भनेर चाहिँ पहिला कन्फर्म गर्नुहोला, सुनिश्चित गर्नुहोला भनेको छ। We also request you to turn off all personal gadgets including laptops and mobile phones. हामी तपाईलाई चाहिँ आफ्नो सबै पर्सनल ग्याजेटहरू जस्तै ल्यापटप, मोबाइलहरूलाई चाहिँ बन्द गर्नको लागि अनुरोध गर्दछौँ भनिएको छ। त्यस्तै smoking is strictly prohibited during the flight. र उडानको समयमा, फ्लाइटको समयमा स्मोकिङ, धुम्रपानलाई चाहिँ पूर्ण रूपमा निषेधित गरिएको छ। Thank you for choosing Nepal Airlines. Nepal एयरलाइन्सलाई रोज्नु भएकोमा धेरै धेरै धन्यवाद। इन्जोय your flight भनेर यो नेपाल एयरलाइन्सले गरेको घोषणा रहेको थियो। त्यसै गरेर अर्को घोषणा रहेको छ प्यारेन्ट्स डे अनाउन्समेन्ट। यो चाहिँ पक्कै पनि स्कुलले गरेको घोषणा हो, किनभने प्यारेन्ट्स डे भनेको अभिभावक दिवस भनेको स्कुलमा मनाइने गर्दछ। र यहाँ भनिएको छ, We are pleased to announce that our school is going to celebrate Parents' Day on the 22nd of March on the auspicious occasion of its 42nd anniversary. र यहाँ भनिएको छ, यो स्कुलको 42औं वार्षिक उत्सवको शुभ अवसरमा यही मार्च 22 का दिन प्यारेन्ट्स डे अथवा अभिभावक दिवस मनाउन गइराखेका छौँ भनेर घोषणा गर्दा हामीलाई खुसी लागेको छ। The program will be held in the assembly hall at 11 AM. कार्यक्रम चाहिँ दिउँसो अथवा बिहान 11 बजे सभा हलमा, सभागृहमा हुनेछ भनिएको छ। त्यस्तै we feel privileged to announce that the mayor of Bardaghat Municipality will grace the ceremony as the chief guest. र भनेको छ हामीलाई यो मौका पनि मिलेको छ अथवा यो विशेष अधिकार प्राप्त भएको हामीलाई महसुस भएको छ कि हामी चाहिँ हाम्रो बर्दघाट नगरपालिकाको मेयरले चाहिँ आएर हाम्रो कार्यक्रमलाई के अरे प्रमुख अतिथिको रूपमा उहाँ चाहिँ कृपा गरेर पाल्नुहुनेछ अथवा हाम्रो कार्यक्रमलाई समर्थन गर्नुहुनेछ प्रमुख अतिथिको रूपमा भनेर भनिएको छ। त्यस्तै we feel proud to announce that the mayor is an ex student of this school. र भनिएको छ यहाँ हामीलाई यो कुरा घोषणा गर्दाखेरि पनि एकदम गर्व महसुस भइराखेको छ कि यहाँ आउँदै गरेको जो मेयर हुनुहुन्छ उहाँ चाहिँ हाम्रै स्कुलको पहिलेको अथवा भूतपूर्व विद्यार्थी हुनुहुन्छ भनेर भनिएको छ। He will confer the prizes to the winning students in academic, extra curricular and co-curricular activities. उहाँले मतलब मेयरले चाहिँ सम्पूर्ण विजेता विद्यार्थीहरू जो अतिरिक्त क्रियाकलापहरू त्यसै गरेर विभिन्न अरू कक्षामा फर्स्ट सेकेन्ड हुने सम्पूर्ण विद्यार्थीहरू जो जो छन्, विजेता विद्यार्थीहरू जो जो छन्, सबैलाई चाहिँ पुरस्कार प्रदान गर्नुहुनेछ, वितरण गर्नुहुनेछ भनेर भनिएको छ। There is also a cultural performance by our talented students to entertain the audience. र यहाँ के पनि हुनेछ भनिएको छ त भन्दाखेरि यहाँ भएका दर्शकहरूलाई, प्यारेन्ट्स डेमा आउनुहुने दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि हाम्रै ट्यालेन्टेड विद्यार्थीहरूले चाहिँ सांस्कृतिक प्रदर्शन पनि गर्नेछन् भनेर भनिएको छ। त्यसै गरेर there will also be a short photo session with the chief guest at the end of the program. र कार्यक्रमको अन्त्यमा हाम्रो प्रमुख अतिथिसँगको एउटा फोटो खिच्ने कार्यक्रम पनि रहनेछ भनेर thank you भनेको छ। दिव्या ज्योति सेकेन्डरी स्कुलले घोषणा गरेको यो अनाउन्समेन्ट अथवा यो घोषणा रहेछ है त। ओके, अब यसको एक्सर्साइज हेरौँ। Find the words from the text to complete the sentences below भनेको छ। यसको एक्सर्साइज र यसको सोलुसन यस्तो रहेको छ। We had to pay extra amount for our dot dot in the aeroplane भनेको छ, ब्यागेज। त्यसै गरेर नम्बर बीको करेक्ट आन्सर पर्सनल ग्याजेट्स। त्यसै गरेर नम्बर सीको anniversary, number D confer, number E upright, number F auspicious.